फुटबल स्मृति फुटबल प्रतियोगिता 2082 को आजको चौथो फुटबल खेल प्रतियोगिताको यस कार्यक्रमका संयोजक तथा आजका सभापतित्व श्री सुब्बाज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिन म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 17 का वडा अध्यक्ष श्री सूर्यप्रसाद भट्टराईजीलाई पनि आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 16 स्थित रङ्गशालामा आइपुगेका छौँ। आजको अन्तिम क्वार्टर फाइनल खेल brothers collection Kerabari versus Shantinagar इटरबीच हुन गइरहेको छ। हजुरहरू हामीसँगै रहनुहोला, हामी देखाउँदै जानेछौँ।
मैदान प्रवेश गर्दै हुनुहुन्छ। म संयोजक र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई खेलाडी परिचय गरिदिन म हार्दिक गर्न चाहन्छु। सम्पूर्ण खेलाडी तथा अतिथिज्यूहरू र खेलप्रेमी महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिन म हार्दिक गर्न चाहन्छु। म निर्णायकज्यूलाई बस हस्तान्तरण गरिदिन आजका प्रमुख अतिथि धरान उपमहानगर कार्यपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 17का वडाध्यक्ष श्री सूर्यप्रसाद भट्टराईज्यूलाई म हार्दिक गर्न चाहन्छु।
हुन्छ।
शान्तिनगर एफसी एकाडेमीका सबै खेलाडीज्यूहरूको नामहरू म परिचय गर्न गइरहेको छु।
एकछिन भाइ, पहिले म खिचनी, अलिक बिचमा बस्नुहुन्थ्यो है।
जर्सी नम्बर 3 सबु, जर्सी नम्बर 6 अनिस बस्नेत, जर्सी नम्बर 8, जर्सी नम्बर 22, जर्सी नम्बर 10, जर्सी 0, निधि नम्बर 45 युगल मगर, जर्सी मनङ्ग लिम्बू, जर्सी नम्बर 18 रिजल प्रधान।
पार्वती लिम्बू फुटबल स्मृति फुटबल प्रतियोगिता 2082 को आजको चौथो फुटबल प्रतियोगितामा म अतिथि आसन ग्रहण गरिदिनमा हार्दिक गर्न चाहन्छु। दिपेश याख्खाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक गर्न चाहन्छु र साइमन अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक गर्न चाहन्छु। गौरव याख्खाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक चाहन्छु र राम लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु। म अतिथि आसनलाई डिजे उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक चाहन्छु।
निकै नै प्रतिस्पर्धात्मक रूपमा रहेको छ। यो खेल युवाहरूलाई चाहिँ निकै नै जागरुक गराउने उद्देश्यले आयोजना गरिएको यस प्रतियोगिता आयोजक टिमका संयोजक श्री केहिम लिम्बूले जानकारी दिनुभएको छ। पक्कै पनि प्रत्येक वार्डहरूमा यसरी युवाहरू जागरुक भएर यस्ता प्रतियोगिताहरू आयोजना गर्दाखेरि युवाहरूलाई चाहिँ स्वस्थ मनोरञ्जन अर्थात् स्वस्थ बनाउनको लागि चाहिँ निकै नै प्रेरित गर्दछ अनि कुलतबाट समेत बच्न यस प्रतियोगिताले सहयोग पुर्याउने गरेको छ।
म अथवा म
दर्शकवृन्द, आज भएको चौथो तथा अन्तिम सेमी क्वार्टर फाइनल खेल चाहिँ brothers collection Kerabari versus Shantinagar Itahari बीच चाहिँ भइरहेको छ। निकै नै प्रतिस्पर्धात्मक रूपमा रहेको छ यस प्रतियोगिता। खेलाडीहरू उत्साहित भएर खेलिराख्नु भएको छ। दर्शकवृन्द, अहिले चाहिँ ब्रदर कलेक्सन केराबारीले एक गोल गर्दै आफ्नो टिमको खाता खोल्न सफल भएका छन्।
प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082 को आजको चौथो खेल शान्तिनगर एफसी र इटरी र ब्रदर्स कलेक्सन केराबारी बीचको अति प्रतिस्पर्धात्मक खेलमा ब्रदर्स कलेक्सन केराबारीबाट जर्सी नम्बर 2 सुजन मगरज्यूले एक गोल गरी आफ्नो टिमलाई अग्रता दिलाउन सफल हुनुभएको छ। र यस कार्यक्रममा म अतिथि रूपमा आसन गराउन चाहन्छु नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सहसचिव अमर, नागरिक उन्मुक्ति पार्टीका युवा धरान नगर समितिका अध्यक्ष रमेश राईज्यूलाई पनि अतिथिका आसन ग्रहण गर्दैमा हार्दिक चाहन्छु।
बाँकी रहेछ।
एक मिनट समय थप गरिएको छ मध्यान्तर अघिको समय
केही हुनेवाला छ कि।
स्वर्गीय फुटबल प्रतियोगिताका आजको चौथो पहिलो हाफको 1 मिनट थप गरिएको जानकारी सम्पूर्ण खेलाडी तथा खेलप्रेमी महानुभावलाई जानकारी गराउन चाहन्छु।
र मध्यान्तर अघिको खेल समापन भएको छ। आज भएको अन्तिम क्वार्टर फाइनल खेल,
प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता जानकारी सम्पूर्णमा खेलाडी तथा खेलप्रेमी महानुभावलाई दिनको ठिक 2 बजे सहभागी भइदिनु न आयोजक समिति हार्दिक हार्दिक अनुरोध गर्दछ।
अन्तिम क्वार्टर फाइनल खेल धरानमा जारी प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिताको आजको चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल धरान रङ्गशालामा सञ्चालन भइरहेको छ। ब्रदर्स फुटबल क्लब केराबारीले मध्यान्तर अगाडि एक गोल गरेको थियो भने मध्यान्तर पछिको खेलमा ब्रदर्स बेकरीकै
शान्तिनगर फुटबल क्लबबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 5 मैदान प्रवेश गर्नुभएको छ आकाश मगर भने जर्सी नम्बर 6 अनिस बसे बाहिर भएको छ।
अर्को थप गोल गर्दै आफ्नो टिमलाई दोस्रो गोल गर्न सफल भएका छन्। नेचर फुटबल क्लबको आयोजना तथा वाइसेल नेपालको संयोजनमा चाहिँ यो फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। युवाहरूलाई खेलकुदप्रति जागरुक गराउने उद्देश्यले धरानको रङ्गशालामा यो फुटबल खेल सञ्चालन भइरहेको छ र 3 मिनट समय थप गरिएको छ। मध्यान्तर पछिको समय अब 3 मिनट मात्र रहेको छ। शान्तिनगर इटरीको चाहिँ ब्याट लगे भन्नुपर्छ। पोस्ट नजिकै धेरैवटा गोलहरू गोल हुनबाट वञ्चित रहेको छ, गोल हुन सकेको छैन।
हिँडिहाल्छन् छोडेर के भयो? गार्ड राख्नुपर्ने त हो कि, तर खेलकुदले राख्न चाहँदैन। नगरपालिकाले अब अरू कर्मचारी बढाएर दिनु कुनै गर्नु के र त्यो पनि।
दर्शकवृन्द, आजको अन्तिम तथा चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल समापन भएको छ र आजको यस प्रतियोगितामा चाहिँ ब्रदर्स फुटबल क्लब
नेचर ग्रुपको आयोजना संयोजक श्री लिम्बू र विशेष सहयोगी नेपाल कम्युनिस्ट पार्टी वाइसिएल नगर कार्य समिति प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिताको भोलिको अति नै रोमाञ्चकारी सेमिफाइनल खेल Dharan city football club versus Marik football club 2 बजे दिनको ठिक 2 बजे सम्पूर्ण खेलाडी तथा खेलप्रेमीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी दोस्रो सेमिफाइनल खेल futsal F5 versus brother collection केराबारी बीच अति नै रोमाञ्चकारी प्रतिस्पर्धात्मक खेल दिनको ठिक सम्पूर्ण खेलाडी तथा खेलप्रेमीहरूलाई जानकारी गराउन चाहन्छु। आजको यो चौथो खेल ब्रदर्स कलेक्सन केराबारीका जर्सी नम्बर 2 सुजन मगर
जर्सी नम्बर 2 केराबारी फुटबल क्लब अर्थात् ब्रदर्स फुटबल क्लब केराबारीका सुजन मगर घोषित हुनुभएको छ।
र म यस कार्यक्रममा वितरण।
हामीसँग हुनुहुन्छ म्याच कमिसनर शुभम मगरज्यू हुनुहुन्छ। र भोलिको गेमहरूको बारेमा बताइदिनुहोस् न, भोलिको सेमी फाइनल गेमहरूमा।
हजुर हजुर, धन्यवाद, thank you. हाम्रो भोलिको पहिलो सेमी फाइनल, हाम्रो पार्वती स्मृति फुटबल क्लबको पहिलो सेमी फाइनल भनेको चाहिँ भोलि हाम्रो सेमी फाइनल चाहिँ एकै दिनमा रहेको छ होइन, दुईवटा म्याच छ।
ए हजुर हजुर हजुर
भोलिको पहिलो गेम भनेको चाहिँ धरान सिटी एफसी र हाम्रो मोरिको एफसी धरानकै बिचमा हुने गरेको छ होइन।
हजुर
अब पर्सि अनि एक दिन ग्याप भएर चाहिँ हाम्रो पर्सि निकोर्सी चाहिँ हाम्रो फाइनल गेम हुन्छ।
हजुर हजुर हजुर। भोलि 2 बजेदेखि हुनेछ होइन?
हजुर, ठिक 2 बजे धरानमा चाहिँ हाम्रो यो रङ्गशालामा चाहिँ सेमी फाइनल म्याच पहिलो गेम भनेको चाहिँ मोरिको र एफसी र धरान सिटी एफसीको 2 बजे ठिक सेमी फाइनल, पहिलो सेमी फाइनल चाहिँ सुरु हुन लागिरहेको।
हजुर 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 हजुर। अनि दोस्रो सेमी फाइनल गेम पनि भोलि नै हुन्छ होइन त?
हजुर, भोलि नै। हजुर,
कति बजेदेखि कुन कुन क्लबको हुन्छ?
भोलि दोस्रो सेमी फाइनलको दोस्रो गेम भनेको फुटसल 5 र हाम्रो यो अहिलेको विजेता टिम ब्रदर कलेक्सन एफसी केराबारी र फुटसल 5को चाहिँ ठिक 3:30 बजे सुरु हुन्छ।
हजुर। ए हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हस्, thank you.
हस्।